कसैले पनि सपोर्ट गर्दैन। यदि यानि केही पनि तिमीले गर्न चाहिरहेको छौ, लाइक कुनै स्किल सिक्न चाहिरहेको छौ तिमीले, कुनै कन्टेन्ट क्रिएसन पनि गर्न चाहिरहेको छौ, कुनै आफ्नो बिजनेस गर्न चाहिरहेको छौ, तिमीले आफूलाई विश्वास गर्न स्टार्ट गर्छौ। Because जबसम्म तिमीले आफूलाई विश्वास गर्दैनौ, कुनै पनि मान्छेले तिमीलाई विश्वास गर्नेवाला छैन। र यदि तिमीहरूलाई लाग्छ नि तिम्रो पेरेन्ट्सले मान्नुहुन्न, तिम्रो पेरेन्ट्सले सपोर्ट गर्नुहुन्न भने पेरेन्ट्सलाई के चाहियो? पेरेन्ट्सलाई यो चाहिएन नि मेरो छोरा इन्जिनियर गर्नुहोस्, डक्टर गर्नुहोस्, केही चाहिएन कि। त्यो पेरेन्ट्सलाई चाहियो कसरी मेरो छोरा सक्सेसफुल हुन सक्छ, कसरी यो ग्रो गर्न सक्छ आफ्नो लाइफमा, आफ्नो नाम कसरी बनाउन सक्छ, आफ्नो काम गरेर कसरी ग्रो गर्न सक्छ। यो ग्रोथ हो मेन पर्पज त्यो हो। कसरी बिलियन डलर कम्पनी बनाउन सक्छ। कुन मान्छेको बाबा आमा बाबा र मम्मी चाहनुहुन्न कि मेरो छोरा ठुलो मान्छे बनोस्? सबैको चाहनुहुन्छ र प्रे पनि गर्नुहुन्छ, हो कि होइन? But the moment you are start believing yourself, the every people will believe. But if तिमी नै बिलिभ गर्दैन, तिमीले रिस्क लिन सोच्दैनौ भने अरूजनाले कसरी रिस्क लिन सोच्छ? जसरी मानौँ धेरैजनाले भन्छन् प्यारेन्ट्सले बिलिभ गर्नुहुन्न, प्यारेन्ट्सले सपोर्ट नै गर्नुहुन्न। कसरी प्यारेन्ट्सले सपोर्ट गर्नुहुन्छ? तिम्रो आँखामा त्यो केही देखिरहेछ, तिम्रो आँखामा केही देख्नुहुन्छ अनि पो सपोर्ट गर्नुहुन्छ नि त तिमीलाई। सो यो कुराहरू बुझिराख्नु पऱ्यो र यसरी हामीले काम गर्दै जानु हो नि त। जसरी हेर न, हामीले नै जसरी भन्यौँ भने मैले पनि कन्टेन्ट क्रिएट गर्दैछु कि मेरो पेरेन्ट्सहरूले मान्नुहुन्छ, मान्नुहुन्छ। किन मान्नुहुन्छ? किनभने मैले बनाएको छु, जतिको जरुरी छ त्यतिको कुरा मैले भनेको छु। योबाट यसरी यसरी मैले गर्न सक्छु, यति काम मैले मेहनत गर्न सक्छु भनेर मैले भनेको छु नि त। अनि त्यसपछि मान्नु भएको छ र सपोर्ट पनि गर्नुहुन्छ। र आउने बेला मैले यो पनि भन्नुभयो, घर अहिले मैले काठमाडौँमा बस्दैछु, घरबाट आउँदाखेरि मैले एक होस्टेलमा अहिले बसेको छु। घरबाट आउँदाखेरि धेरैजनाले अहिले होस्टेलमा पनि बसिरहेछन्, बट घरबाट आउँदाखेरि मैले यही कुरा एउटा भन्नुभयो, तैँले यस्तो काम गर्ने कि त सक्सेस भइहाल, त आफ्नो लाइफ बनाइहाल, तैँले आफ्नो नाम बनाइहाल, तेरो नामले गर्दा मलाई र लाइक हामीलाई चिनाइहालोस् क्या मान्छेहरूले, तिमीले यत्रो पैसा कमा न सही तरिकाले, इन एन एथिकल वे, बुझ्यौ नि? यो सब मलाई सम्झाउनु भयो बाबाले। अनि भने कि ठिकै छ यार, यो त एकदम बहुत राम्रो कुरा गर्नुभएको रहेछ। हेर, जब तिमीले आफ्नो माथि काम गर्ने स्टार्ट गर्छौ नि, आफ्नो बोलीको माथि, आफ्नो बडी ल्याङ्ग्वेजको माथि, आफ्नो प्यासनको माथि, अनि तिमीले त्यो बेला तिम्रो प्रोक्रेस्टिनेसनको चान्स नै हुँदैन कि, प्रोक्रेस्टिनेसन हटेर नै जान्छ। Because तिमीहरूले आफ्नो प्यासनको माथि काम गरिरहेको छौ, त्यो बेला तिमीले इन्ट्रेस्टिङ छ नि त, कुनै काम इन्ट्रेस्टिङ छ अनि तिमीले त्यसको लागि काम गर्दैछौ, फाइन न, that is great thing for you and for everybody. त्यो पेरेन्ट्सको लागि पनि त्यो धेरै नै खतरनाक कुरा हो। किनभने तिमीले त्यो पेरेन्ट्सको लागि काम गर्दैछौ नि त आफ्नो, बहुत राम्रो हो कि। मेहनत लाग्छ कुनै पनि फिल्डमा, मेहनत नलाग्नु होइन। तिमीले यदि पढाइ गरिरहेको छौ, पढाइ बोरिङ लागिरहेछ, पढाइलाई यदि गर्नमा लाइक तिमीलाई लाग्छ मैले कन्टेन्ट क्रिएसन गर्दैछु भने कन्टेन्ट क्रिएसन आएर गर न त। पेरेन्ट्सले कसरी मान्नुहुन्न? पेरेन्ट्सहरूले मानिहाल्नुहुन्छ कि तिमीले नराम्रो काम केही गरिरहेको छैनौ, स्मोकिङ गरिरहेको छैनौ नि, र नराम्रो काम त केही पनि गरिरहेको छैनौ, तिमीले राम्रै काम गरिरहेको छौ, भिडियो बनाइरहेको छौ, तिमीले कम्युनिकेसन स्किल बेटर भइरहेको छ, तिमीले क्यामेराको अगाडि बोल्ने कन्फिडेन्स एउटा भइरहेछ, हो कि होइन? तिमीले स्क्रिप्टिङ गरिरहेको छौ, तिमीले धेरै जसो स्किलहरू चाहिँ यार इन्टरनल स्किल छ जुन कि तिमीहरूले सिकिरहेको छौ। इभन यहाँ तिमीले सक्सेसफुल युट्युबमा भएनौ भने पनि सोसियल मिडियामा यदि सक्सेसफुल भयो हेर कम्युनिकेसन स्किल कस्तो भयो त, हेरिरहेको छु नि। बट कि मैले हार मान्दैछु? मान्दै छैन नि त। सो यसरी हुन्छ, यो सब हुन्छ। यो एक दिन मेरो देख्छ के मान्छेहरूले भन्छ नि, स्याम आलम भन्ने एउटा मान्छे छ नि, त्यसलाई बोल्न पनि आइरहेको थिएन, यस्तो यस्तो भिडियो यो क्लिप नै निस्कन्छ जसो मलाई चाहिँ लाग्छ, but still they did, एक दिन मैले भन्छ, बुझ्यौ नि। र यस्तो सबजनाको हुन्छ कि जति जुन काम गर्न चाहिरहेको छ, कन्टेन्ट क्रिएसनै गर्नुपर्छ भन्ने छँदै छैन नि त। यदि तिमीले कन्टेन्ट क्रिएसन गर्नु छ भने कन्टेन्ट क्रिएसन गर, बट यदि कुनै अरूको चिजमा तेरो प्यासन छ भने त्यही चिजलाई फलो गर नि। कुनै स्टार्टअप गर्न चाहिरहेको छ, स्टार्टअप गर, गर गर, तर मेहनत गर्नुपर्छ, सही डिरेक्सनमा मेहनत गर्दै जाऊ सही तरिकाले। अनि माइन्डसेट, ग्रोथ माइन्डसेट जहिले पनि राख यार, जहाँबाट जहाँ पनि छौ कसरी मैले सिक्न सक्छु, कसरी बढीभन्दा बढी मेहनत गरेर मैले सिक्न सक्छु। र तिमीलाई लागिरहेछ पेरेन्ट्सले सपोर्ट गर्नु भइरहेछ भने तिमीले केही आफूले सपोर्ट गरिरहेछौ, तिमीलाई देखिरहेछ कि मैले यो काम गरेर फोडिदिन सक्छु, यदि यो लागिरहेछ कि मैले यो काम गरेर फोडिदिन सक्छु भने त तिमीले आफ्नो पेरेन्ट्सले पनि तिमीलाई सपोर्ट गर्न चाहनुहुन्छ। Because the moment यो के अरे मेरो इङ्ग्लिस अब त्यति बवाल छैन, इङ्ग्लिस त्यति बोल्दैन पनि है त, because तिमीले जुन बेला आफूलाई सपोर्ट गर्दैनौ नि, जबसम्म आफूले तिमी हो कि त्यो तिमी नै आफूमाथि बिलिभ गर्न सकिरहेको छैनौ भने पेरेन्ट्सले कसरी गर्नुहुन्छ? पेरेन्ट्स हुनुहुन्छ उहाँ तिम्रो नि, तिमीले सबभन्दा पहिले त at first you have to believe on yourself, then only your parents will also believe.
अदरवाइज कसरी एक्सपेक्ट गरिरहेको छौ? तिमीले आफैले बिलिभ नै गरिरहेको छैनौ अनि अरूले एक्सपेक्ट गरिरहेको छौ, जसरी प्यारेन्ट्सलाई एक्सपेक्ट गरिरहेको छौ कि उहाँले तिमीलाई बिलिभ गर्नुहुन्छ। यस्तो पोसिबल नै छैन नि त। आफ्नो काम गर्नको लागि यदि रियली प्यासनेट छौ, यदि तिमीले के गर्नु छ, केही लाइफमा केही गर्नु छ, आएको छौ भने, केही फोड्नु छ भने त आफ्नो काम गर्ने हो नि त। ग्रो गर्दै जानु हो कि फोड्ने हो कि लाइफमा गर्ने हो, आएका छौँ यहाँ लाइफमा के गर्ने। मैले पनि I want to be the number one content creator in the world, अनि त्यसको लागि म पागल छु एकदम। मेरो मतलब प्यारेन्ट्सलाई सपोर्ट गर्नुहुन्छ, न सपोर्ट गर्न चाहिँ होइन, प्यारेन्ट्सले सपोर्ट गर्नुहुन्छ र मलाई थाहा छ यही सपोर्टले गर्दा मैले जितिहाल्छु। I believe on myself and my parents too, बुझ्यो? त्यसको लागि मैले काम गर्दैछु र मैले काम पनि गर्छु। आज यदि यो प्लेटफर्म बन्द पनि भइहाल्यो, स्टार्ट अर्को च्यानल बनाएर बनाउन सक्छु नि कन्टेन्ट, त्यहाँ गर्छु भने मैले कन्सिस्टेन्सी फलो गरिरहेको छु। र आजदेखि हेर, आजदेखि मैले बनाएँ नि डेली कन्टेन्ट मैले पोस्ट गर्न एउटा कन्सिस्टेन्सी राखेको छु र यसलाई पुरा गर्नको लागि मैले जति हुनसक्छ मैले मिहिनेत गर्नको लागि एकदमै रेडी छु। त्यसमा कुनै पनि डाउट छैन। मैले मिहिनेत गर्नको लागि एकदमै मेरो पावरफुल, मैले एकदम I'm ready for that. अहिले कति टाइम भइरहेछ I don't know, because अहिले 11:30, 11:15 भइरहेछ अहिले। किनभने मैले कन्टेन्ट बनाउनु छ अनि यो मैले सायद 9, 9:30 बजीदेखि नै बसेर बनाउँदैछु। हेर कतिको कन्टेन्ट मैले बनाइदिइसकेँ। यो एडिटिङ गर्दिनँ because I think so this will be more relatable than editing video, so that's why I don't edit this video. र यी कुराहरू भन्नुपर्ने थियो तिमीहरूलाई। बाबा र अङ्कलहरू मान्नु भइरहेको थिएन, बट मैले मान्नुभयो। कसरी मान्नुभयो त मैले बताएँ कि यसो यसो हुनसक्छ, मैले धेरै धेरै ठुलोसम्म केही गर्न सक्छु, मेरो दिमागमा क्रेजी आइडियाहरू आउँछ, मैले कन्टेन्ट क्रिएसन गर्नको लागि रियली प्यासनेट छु। मैले यहाँबाट बिजनेसलाई पनि यदि प्रमोट गर्न चाहेँ भने त के अरे गर्न सक्छु र आफ्नो बिलियन डलर कम्पनी पनि बनाउन सक्छु र केही बनाउँछु, एक दिन त बनाउँछु। अहिले मैले भन्दैछु and I am open with this, I can share my dream openly, I don't have any problem. र मैले गर्छु, सपना हो, पुरा भएन भने त के हो त, सपना नै हो नि त। तिमीहरूले पुरा गर्नको लागि त्यसलाई ओपनली भन्दै जानु कि, किनभने मान्छेहरू 90% तिमीहरूलाई राम्रै चाहनुहुन्छ, 10% नै जुन मान्छे हुन्छ नि जुन नराम्रो चाहन्छ तिम्रो बारेमा। सो तिमीले अब मानौँ न कन्टेन्ट क्रिएट गरिरहेछौ, 90%ले तिमीलाई सपोर्ट गर्दैछ नि त, 10% नराम्रो पनि भनिरहेछ भने त 90%ले तिमीलाई सपोर्ट गरिरहेछ। सो कन्टेन्ट क्रिएट नगर, कुनै पनि काम गरिरहेछौ, पढाइ गरिरहेछौ, जब गरिरहेछौ, बिजनेस गरिरहेछौ, जे गरिरहेछौ त्यसलाई एउटा भिडियो बनाएर हाल्ने गरौँ। तिमीले कन्टेन्ट क्रिएट गर, पर्सनल ब्रान्ड बनाउनु, हिन्दीमा हुनसक्छ, नेपालीमा हुनसक्छ, जे बनाउनु बनाऊ। मैले नेपालीमा बनाउन सजेस्ट गर्छु है त, मैले पनि नेपालीमा बनाउँदैछु र तिमीहरू पनि नेपालीमा बनाऊ र कन्टेन्ट जतिको हुनसक्छ यार क्रिएट गर के। मैले अहिले यतिको फास्ट पनि बोल्न सकिरहेको छु, यो फास्ट बोल्न जरुर पनि छैन, स्लोली पनि बोल्दा एकदम हुनसक्छ के। हल्का नेक्स्ट नै टपिकमा, एडभान्स टपिकमा गए, बट यो रियालिटी हो, रियालिटी मैले भनेको, अरू केही पनि भनेको होइन है त। आजको लागि यति नै गरौँ।